2082 असोज 26 देखि 27 गते साँझसम्म तपाईँ हामी यही हाउसमा बसेर विविध प्रस्तावहरूमाथि छलफल गर्यौँ। 2 दिनसम्म चलेको राष्ट्रिय महाधिवेशनको समापन कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। आजको यो समापन कार्यक्रमलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति म हाउसको तर्फबाट प्रतिनिधि सीता पुनलाई यो समापन समारोहको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सीता पुन। सभा अध्यक्षको आज्ञाअनुसार म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ। हाम्रो यो समापन समारोहको अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कामरेड मोहन विक्रम सिंहलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल किसान महासङ्घ अफ्फाका केन्द्रीय अध्यक्ष भैरव राज रेग्मीज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य राजेन्द्र ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र ढुङ्गाना। र अब हाम्रो कार्यक्रम यो नयाँ निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ। त्यसकारण यो निर्वाचित नयाँ कमिटीलाई आफ्नो बधाई मन्तव्य दिनको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य राजेन्द्र ढुङ्गानाज्यूलाई म मञ्चमा यहाँ निम्ताउँछु। राजेन्द्र ढुङ्गानाज्यू।
धन्यवाद। अखिल नेपाल जनजाति सम्मेलनको यो पाँचौँ राष्ट्रिय महाधिवेशन समापन समारोहका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंहज्यू, अखिल नेपाल किसान महासङ्घका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यो सम्मेलनमा उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक र चितवन नवलपुरका राष्ट्रिय जनमोर्चाका साथीहरू, यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट अभिवादन गर्न चाहन्छु। आयोजक साथीहरूले भनेअनुसार हामीले यो तीन दिनको कार्यक्रम घोषणा भएको हो। देशको बदलिँदो परिस्थितिले गर्दाखेरि कार्यक्रमलाई अलि संक्षिप्त र सठिक प्रकारले अगाडि बढाउने आयोजक साथीहरूसँग सल्लाह भएअनुसार हामी व्यवस्थापनको तर्फबाट पनि कार्यक्रमलाई अलि गतिमा लिएर 2 दिनमा यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। यो पाँचौँ राष्ट्रिय महाधिवेशन असाध्यै भव्य रूपमा, सभ्य रूपमा, शानदार रूपमा सफल भएको छ। सबै साथीहरूलाई, आयोजकदेखि सबै देशैभरिबाट उपस्थित साथीहरूलाई यो सम्मेलन सफल पार्न सहयोग गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी यहाँबाट यहाँको व्यवस्थापनको पक्षमा केही कमी कमजोरीहरू, केही समस्याहरू हुन सक्थे, अवश्य पनि हामी सन्तुष्ट छैनौँ। देशैभरिका साथीहरूलाई चितवन नगरीमा असाध्यै राम्रोसँग व्यवस्थापन गरेर हामीले 3 दिनसम्म राख्ने हाम्रो योजना हो। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विगतको यो राजनीतिक परिस्थिति परिवर्तन भएको हुनाले यो कार्यक्रम गर्ने कि नगर्ने भन्ने ठाउँमा पुगेको कार्यक्रम यति उत्साहजनक रूपमा भए पनि हामी गऱ्यौँ। हामीले यसलाई सफलताको रूपमा लिनुपर्छ। निर्वाचित साथीहरू, म लामो कुरा भन्न चाहन्न, यहाँहरूलाई म बधाई दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। फेरि शुभकामना शब्दले दिएर हुने, साथीहरूलाई निर्वाचित हुँदा कता कता आनन्दै आउँछ, तल बस्ने साथीहरूलाई निर्वाचित भइएन कि भने कता कता खिन्नता पनि लाग्न सक्छ। यो सम्मेलनमा महाधिवेशनमा हुने गर्छ। हाम्रो अगाडि चुनौतीका पहाड छन्। अझ अहिलेको राजनीतिक बदलिँदो राजनीतिक परिवेशमा नेपालको अवस्थालाई हेर्ने हो भने हामी जस्तो क्रान्तिकारी पार्टी, हामी जस्तो क्रान्तिकारी कार्यकर्ताको अगाडि असाध्यै अजङ्गका पहाडहरू हाम्रो अगाडि छन्। हामी ती पहाडहरू पन्छाउनुपर्छ, ती पहाडहरूलाई छिचोल्नुपर्छ। हाम्रा गन्तव्यहरूका अगाडि आउने तगाराहरूलाई हामीले छिचोल्दै अगाडि बढ्नुपर्छ, जुत्नुपर्छ। यहाँलाई थाहा छ, सबैभन्दा बढी साम्राज्यवादीहरूको आक्रमण खुल्ला हिसाबले नेपालमा अहिले हो। योभन्दा पहिला थिए स्वयं जनजातिहरूको नाममा, स्वयं नेपालका आदिवासी यहाँका पिछडिएका वर्गहरूको नाममा। तपाईँलाई थाहा छ, संविधान सभाको पहिलो संविधान सभामा कति चलखेल भएको थियो, अर्बौं अर्बौंको डलर खर्च भएको थियो पश्चिमाहरूले। त्यस पछाडि दोस्रो संविधान सभामा उत्तिकै खर्च भयो। लगातार पिछडिएको चेतनालाई आफूको पक्षमा प्रभावित गरेर नेपालको अस्तित्व समाप्त पार्ने गरिकन उनीहरू लाग्ने गरेका थिए। अहिले खुल्ला र प्रकट हिसाबले अमेरिका, भारत जस्ता साम्राज्यवादी मुलुकहरू खुल्ला प्रकारले प्रवेश गरेका छन् र देशको अस्तित्व के हुने भन्ने अवस्था छ। यो अवस्थामा हाम्रो राष्ट्रियता, स्वाधीनता र देशको एउटा अखण्डताको लागि हामी लड्नुपर्ने पहिलो कर्तव्य छ। दोस्रो कर्तव्य नेपाल कम्युनिस्ट पार्टी मसाल, उसका जनवर्गीय सङ्गठन र हामी सर्वहारा वर्गीय राजनीतिक दृष्टिकोण राखेर अगाडि बढ्ने वर्गीय मुक्ति आन्दोलनले देशको मुक्ति, जाति जनजातिहरूको आदिवासीहरूको मुक्ति हुन्छ भन्ने ठान्ने शक्ति हामी हाम्रा अगाडि कैयौँ जातिवादीहरू, यहाँ क्षेत्रीयतावादीहरू जनजातिको नाममा देशको अस्तित्व समाप्त पार्ने गरिकन डलरमा बिक्नेहरूको अगाडि हामीले त्यो समस्याको विरुद्ध पनि लडाइँ लड्नु जरुरी छ। त्यसो भएर हाम्रो अगाडि यो दुईटा चुनौती छ। तेस्रो, हामीले हाम्रो सङ्गठनलाई देशव्यापी बनाउनुपर्छ। तपाईँलाई थाहा छ, फुटप्रस्तहरूले सबैभन्दा बढी आक्रमण जनजातिहरूमै गर्ने गरेका छन्, 63को फुटमा र पछाडिको फुटमा पनि। यी फुटवादीहरूले गरेको के हो, फुटवादीहरूले गएर प्रगति गरेको त्यो हेरेर त्यसको विरुद्ध पनि हामी लड्नु जरुरी छ। सङ्गठनलाई स्थापित गराउनु जरुरी छ। देशभरि देशव्यापी सङ्गठनको जालो अगाडि बढाउनु पर्नेछ। निर्वाचित कार्य समितिले त्यो काम र जिम्मेवारी पुरा गर्नेछ। यहाँहरू सबै देशैभरिका साथीहरूले त्यो काममा सहयोग गर्नुहुनेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ। हो, त्यति बेला यहाँहरूको सफल कार्यकाल त्यति बेला हुनेछ। सफल कार्यकालको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद राजेन्द्र ढुङ्गानाज्यू। उहाँले आफ्नो सार्वजनिक भनाइअनुसार सहित यो हाम्रो नवनिर्वाचित समितिलाई हार्दिक बधाई ज्ञापन गरेर बिदा भइसक्नु भएको छ। यसै गरी बधाई मन्तव्य राखिदिनको लागि म अखिल नेपाल किसान महासङ्घ अफ्फाका केन्द्रीय अध्यक्ष भैरव राज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भैरव राज रेग्मीज्यू।
धन्यवाद प्रशंसकज्यू। अखिल नेपाल जनजाति सम्मेलन पाँचौँ महाधिवेशन समारोह कार्यक्रमका अध्यक्ष महोदय, नवनिर्वाचित समितिका साथीहरू, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहज्यू, राष्ट्रिय जनमोर्चाका सम्पूर्ण साथीहरू र उपस्थित साथीहरूमा अखिल नेपाल किसान महासङ्घ अफाको तर्फबाट नवनिर्वाचित साथीहरूलाई बधाई ज्ञापन गर्दछौँ, आफ्नो कार्यकालको सफलताको कामना गर्दछौँ। यस पाँचौँ सम्मेलनले अहिले देशमा साम्राज्यवादद्वारा घटाइएका घटनाहरूको चाहिँ विरुद्ध सशक्त आवाज उठाएको छ। देशलाई असफलतातिर डोर्याउने काममा देशका प्रतिक्रियावादी शक्तिहरू, अवसरवादी शक्तिहरू र अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको विरुद्ध यस महाधिवेशनले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदनद्वारा उनीहरूमाथि उनीहरूको विरुद्ध आफ्नो सशक्त आवाज उठाएको छ। यो अहिलेको सन्दर्भमा देशका कुनै पनि राजनीतिक पार्टी अथवा जनसङ्गठनहरूले यस प्रकारको कार्यक्रम, यस प्रकारको प्रतिक्रियावादीको विरुद्ध, साम्राज्यवाद विरुद्ध कुनै कार्यक्रम गर्न नसकिरहेको चाहिँ अवस्थामा अहिले यो चाहिँ जनजाति सम्मेलनले आफ्नो चाहिँ हिम्मतका साथ, उत्साहका साथ जुन प्रकारको कार्यक्रम चाहिँ सम्पन्न गरेको छ त्यो ऐतिहासिक छ।
यसको अर्थ यो सङ्गठनलाई अझ बढी जिम्मेवारी चाहिँ थपिएको छ। त्यो जिम्मेवारीलाई जसरी जनजातिहरूलाई विभाजन गराउने, जनजातिहरूको एउटा राजनीतिक चिन्तनलाई, दृष्टिकोणलाई विभाजित गर्ने प्रकारको षड्यन्त्रमूलक भूमिका खेल्दै आइरहेको छ र आज पनि सशक्त रूपमा चाहिँ खेलिरहेको छ। त्यसको विरुद्ध अखिल नेपाल राष्ट्रिय जनजाति सम्मेलन सशक्त रूपमा चाहिँ अगाडि जानेछ र देशव्यापी रूपमा आफ्नो चाहिँ अहिलेको चाहिँ चुनौतीलाई सामना गर्दै सशक्त रूपमा चाहिँ आफ्नो देशव्यापी अभियान चालु गर्नेछ भन्ने आशा गर्दै यहाँहरू सबलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भैरव राज रेग्मीज्यू, उहाँले हाम्रो नवनिर्वाचित समितिलाई बधाई ज्ञापन गरेर बिदा भइसक्नु भएको छ। अब हामीसँग नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह हुनुहुन्छ। उहाँको बधाई मन्तव्यभन्दा पहिला म नवनिर्वाचित अखिल नेपाल जनजाति सम्मेलनको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित कमिटिको तर्फबाट प्रतिबद्धता जाहेर गर्नको निम्ति म नवनिर्वाचित अध्यक्ष निमबहादुर बुढाज्यूलाई आएर आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। अखिल नेपाल जनजाति सम्मेलनको यो पाँचौँ राष्ट्रिय महाधिवेशन समारोह समापन समारोहका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंहज्यू, अखिल नेपाल किसान महासङ्घ अफाका केन्द्रीय अध्यक्ष भैरव राज रेग्मीज्यू र यो समापन समारोहमा सहभागी नवलपुर जिल्ला, चितवन जिल्लाका विभिन्न पार्टीका नेता साथीहरू र यो हाम्रो ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्न आउनुहुने भएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई सर्वप्रथम म नवनिर्वाचित केन्द्रीय समितिको अध्यक्षको हैसियतले यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हाम्रो सङ्गठन अखिल नेपाल जनजाति सम्मेलनले आफ्नो पाँचौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्य एवं शानदार रूपमा सम्पन्न गर्दैछ र आज समापन गर्दैछ। यसले पाँचौँ राष्ट्रिय महाधिवेशनले फेरि मलाई केन्द्रीय समितिको अध्यक्षको जे एउटा जिम्मेवारी मेरो काँधमा सुम्पिएको छ यो हाउसले, महाधिवेशनले। त्यसकारण म लगायत मेरो टिम र केन्द्रीय समितिको टिमको तर्फबाट मैले फेरि पनि यो ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा यो जुन एउटा प्रतिबद्धता जाहेर गर्न गइरहेको छु र यो पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने सिलसिलामा हामीले केन्द्रीय समितिको तर्फबाट चितवनको नारायणगढको चितवनमा हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन गर्दै गर्दा देशमा विभिन्न किसिमका घटना परिघटनाहरू घटिरहेका थिए र हामीलाई लागेको थियो कि हामीले हाम्रो आफ्नो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न सक्दैनौँ कि हामीलाई यो चाहिँ स्थगित गर्नुपर्छ कि भन्ने सम्मको परिस्थितिहरू सिर्जना भएका थिए नेपालमा। त्यस कारणले हामीलाई के लागेको थियो भने कतै हाम्रो यो महाधिवेशन असफल त हुने होइन भन्ने लागेको थियो। जिल्ला जिल्लाबाट साथीहरूले भनिराख्नु भएको थियो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन के हुन्छ भन्ने कुरा थियो। तैपनि हामीले धैर्य धारण गऱ्यौँ, हाम्रो घोषणा गऱ्यौँ कि यो देशमा फेरि पनि प्रतिगामी शक्तिहरूले यस प्रकारको चाहिँ हाम्रो देशलाई र देशलाई चाहिँ विभाजनमा लैजाने, देशको सार्वभौमिकता राष्ट्रियता विखण्डनमा लैजाने यस्तो प्रकारको स्थिति छ। तैपनि हामीले धैर्य धारण गरेर यस कुरालाई हामीले मध्यनजर गर्दै तैपनि हामीले यो धेरै तपाईँको चाहिँ समयका बावजुद पनि हामीले यो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने जुन एउटा यहाँ हामीले यो अवसर पायौँ। यो अवसरको लागि विशेष गरेर मैले चितवन जिल्लाका पार्टीका साथीहरू, नवलपुर जिल्लाका पार्टी साथीहरूको सहयोगले नै हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्य रूपमा सम्पन्न भइरहेको छ। यसको लागि म नवनिर्वाचित केन्द्रीय समितिको तर्फबाट चितवन जिल्लाका पार्टीका साथीहरू र नवलपुर जिल्लाका पार्टीका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा सहभागी सम्पूर्ण साथीहरूले हाम्रा जुन यो महाधिवेशनको एउटा चाहिँ थुप्रै कार्यक्रमहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। यसलाई सौहार्द रूपमा वातावरणमा देशभरिबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरूले राम्रोसँग बहस छलफलसँग हाम्रा कार्यक्रम योजनाहरूलाई भव्य एवं शानदार रूपमा चाहिँ जुन सफल पार्ने जुन एउटा चाहिँ अवसर वातावरण सहितको चाहिँ हामीले गर्ने एउटा चाहिँ मौका दिनुभएको छ। यो धेरै सौहार्द रूपमा छ, धेरै उ गरेका छौँ र हामीले हाम्रो सङ्गठनको तर्फबाट हामीले चाहिँ यो महाधिवेशनमा र आगामी दिनहरूमा जुन तपाईँहरूले दिएको एउटा जिम्मेवारी छ, एउटा चाहिँ हाम्रो आगामी कार्यक्रमको योजनाहरू छ, त्यसलाई भव्य रूपमा सफल बनाउनको लागि फेरि म एक्लै यो त अध्यक्षको हैसियतले एक्लै त सम्भव हुँदैन। यो त मेरो टिम छ, केन्द्रीय समिति छ र त्यसको साथै प्रदेश समितिहरू छ, जिल्ला समितिहरू छन्। त्यो जिल्ला समितिहरूलाई हाम्रो चाहिँ आगामी दिनका कार्यक्रमहरूलाई कसरी सफल बनाउने भन्ने कुरामा तपाईँहरू पनि महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसको लागि मैले मेरो आफ्नो तर्फबाट र हाम्रो केन्द्रीय समितिको टिमको तर्फबाट के कति भूमिका निर्वाह गर्न सक्छु र हाम्रो नेपालको जनजाति आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यति मात्र होइन, अहिलेको अवस्थामा देशको राष्ट्रियता सार्वभौमिकता यो अत्यन्तै गम्भीर खतरामा स्थितिमा छ कि प्रतिक्रियावादी शक्तिहरूले, प्रतिगामी शक्तिहरूले आज यो देशलाई गम्भीर स्थितिमा पुर्याउने अवस्थामा पुगेको छ। त्यसमा पनि हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले ती कार्यक्रम योजनालाई चाहिँ व्यवस्थित ढङ्गले अब आगामी 4 वर्षको लागि हाम्रो यो केन्द्रीय समितिको टिम, जिल्ला समितिहरू, प्रदेश समितिहरू, जनजाति आन्दोलनका सङ्घर्षहरूलाई चाहिँ दृढतापूर्वक निरन्तर रूपमा अगाडि बढाउने एउटा प्रतिबद्धता जाहेर गर्दै मैले मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।
सम्पूर्ण साथीहरूमा म यो अध्यक्ष मण्डलको अध्यक्षताको तर्फदेखि यहाँलाई धन्यवाद दिन चाहन्छु। साथै यो हिजो 26 गते उद्घाटन भएदेखि आज 27 गतेसम्म सौहार्दपूर्ण वातावरणमा राजनीतिक प्रतिवेदन, घोषणा सभा लगायत सम्पूर्णमा आफ्नो ठाउँबाट अनुशासितपूर्वक सहभागी भएर छलफल गरेर यो राजनीतिक प्रतिवेदन पास गर्नुभयो अनि हामीलाई यहाँसम्म आउन सहजता दिलाउनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यो आज यो अध्यक्ष मण्डलको अध्यक्षको तर्फबाट यो अध्यक्ष मण्डल यही समाप्त भएको यहाँ सबैलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
हामीले राष्ट्रिय जनजाति सभा 64 जनाको बनाएका छौँ, जसमध्ये 48 जना स्थायी समिति र 12 जना अस्थायी समिति। भन्नुको मतलब 48 जना यही हलबाटै हामीले बनाउँछौँ र 12 जना जहिले जनजातिको सभा हुन्छ, राष्ट्रिय जनजाति सभा हुन्छ, बैठक हुन्छ, त्यति बेला मनोनित गर्दछौँ। त्यस कारणले म यी 48 जनाहरूको नाम पढेर सुनाउन गइरहेको छु। यहाँ सम्भव भएका साथीहरू यहाँ आफ्नो ठाउँबाट उठिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। ज्ञानबहादुर थापा कपिलवस्तु, करण पुन कपिलवस्तु, नुमबहादुर पुन दाङ, नुमबहादुर पुन दाङ, शेरबहादुर पुन दाङ, फनबहादुर पुन दाङ, मङ्गल घर्ती दाङ, सुन्दर चौधरी दाङ, केशव लामा दोलखा,
राष्ट्रिय सभाको सदस्य पनि यहाँ अगाडि, यहाँ
केशव लामा दोलखा,
सबै यहाँ गरौँ न।
ओमबहादुर पुन बागलुङ, लालबहादुर सिंहजाली बागलुङ, विमल कुमार शिरीष बागलुङ, सुमन घरती बागलुङ, छमबहादुर पुन बागलुङ, पूर्णबहादुर थापा बागलुङ, खिमबहादुर थापा बागलुङ, डम्बर थापा कास्की, नामबहादुर बाठा कास्की, पुष्पा राणा कास्की, टङ्कबहादुर पुन रोल्पा, टङ्कबहादुर पुन रोल्पा, भीमबहादुर पुन रोल्पा, एमबहादुर गुरुङ प्युठान, इन्द्रबहादुर पुन प्युठान, एमबहादुर गुरुङ प्युठान, केशव घर्ती प्युठान, चित्रमान पुन प्युठान, नोरबहादुर पुन घर्ती प्युठान, सीता पुन प्युठान, नारायण पुन रुपन्देही, सीता पुन हुनुहुन्न, नारायण पुन रुपन्देही, बाबुली पुन रुपन्देही, नगेन्द्र श्रीनेत रुपन्देही, दीपक थापा रुपन्देही, राजकुमार राणा थारू कैलाली, कमल चौधरी कञ्चनपुर, रूपनारायण महतो नवलपुर, सूर्यबहादुर छन्त्याल नवलपुर, लालबहादुर थापा चितवन, सूर्यबहादुर थापा चितवन, जनक पुन अर्घाखाँची, खगी थापा अर्घाखाँची, दीप गोले रौतहट, जुगलाल पुरामगर नवलपरासी, दीपक थापा काठमाडौँ, हिरा तरामी गुल्मी, कमल पुरामी गुल्मी, ओम सिंजापति गुल्मी, मानबहादुर लो सिन्धुली, लालबहादुर पुलामी अर्घाखाँची, दावा लामा सिन्धुपाल्चोक, नर्मदे सिन्जाली पाल्पा। यो जनजाति राष्ट्रिय सभामा यहाँ स्थायी समितिमा निर्वाचित हुनुभएको छ। यी स्थायी समितिमा निर्वाचित हुनुभएका सम्पूर्णलाई हाउसले गर्दा तालिकाले पास गरिदिनु म हार्दिक अनुरोध गर्छु।
समितिको केन्द्रीय अध्यक्षमा कमरेड निमबहादुर बुढाथोकी काठमाडौँ। त्यसै गरी प्रथम उपाध्यक्षमा कुलबहादुर थापा कास्की, यता अगाडि आएर लाइन लागिदिन पनि मैले अनुरोध गरेँ। त्यसै गरी द्वितीय उपाध्यक्षमा रमेशमान गुरुङ दाङ, गुरुङ सर पनि अगाडि आइदिनु हुन अनुरोध गरेँ मैले मञ्चमा। त्यसै गरी महिला उपाध्यक्षमा कमरेड उषा पुन अर्घाखाँची महिला उपाध्यक्षमा, यसो लाइन मिलाएर है, सिरियल मिलाएर। त्यसै गरी महासचिवमा अमरध्वज रानामगर प्युठान, त्यसै गरी सचिवमा रामबहादुर जिएम दाङ, कोषाध्यक्षमा हुमबहादुर पुन बागलुङ, नरेश आलेमगर डोटी, आउनुहोस् आउनुहोस्, नरेश आलेमगर डोटी आउनुहोस् न। त्यसै गरी गुमानसिंह पुन गुल्मी सदस्य, तमबहादुर घर्ती मगर सदस्य बागलुङ, अर्जुन थापा प्युठान सदस्य, नरबहादुर घर्ती मगर कपिलवस्तु सदस्य, केहरसिंह पुन कपिलवस्तु सदस्य। यहाँ अगाडि आएर स्टेजमा आएर उभिदिनुको लागि म अनुरोध गरेँ। त्यसै गरी सदस्यहरूमा हरिबहादुर राहाडी रुपन्देही, शेरबहादुर सूर्यवंशी नवलपरासी सदस्य, त्यसै गरी सदस्यमा दलबहादुर घर्ती दाङ, दलबहादुर घर्ती दाङ, त्यसै गरी सदस्यमा तुलवीर श्रीस बागलुङ, त्यसै गरी सदस्यमा धनवीर पुन काठमाडौँ र सदस्यमा थममाया राणा सुर्खेत। वैकल्पिक सदस्यहरूमा जितबहादुर थापा चितवन, जितबहादुर थापा सर। त्यसै गरी वैकल्पिक सदस्यमा तिलबहादुर गुरुङ कास्की, त्यसै गरी वैकल्पिक सदस्यमा हरि आले अर्घाखाँची, हरि आले अर्घाखाँची, वैकल्पिक सदस्यमा शुभराज गोले मकवानपुर, शुभराज गोले मकवानपुर, रुपन्देही। त्यसै गरी वैकल्पिक सदस्यमा देशराज चौधरी कैलाली। मैले वैकल्पिक सदस्यहरूको नामावली यहाँहरूको अगाडि घोषणा गरेको छु। त्यसै गरी सल्लाहकार पनि यो बैठकले, प्रथम बैठकले चयन गरेको छ। सल्लाहकार साथीहरू पनि म नामावली यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। मिनराज थापा प्युठान, सल्लाहकार मिनराज थापा प्युठान, ए मिनराज राणा, सरी है, मिनराज राणा।
राणा आउनुहोस्,
त्यसै गरी प्रकाश थापा काठमाडौँ आउनु भएको छैन। मानबहादुर सीतापति कपिलवस्तु, कता देख्छु मैले, मानबहादुर सीतापति सर, ल तपाईँ सल्लाहकार यता आउनुहोस्, यता माथि। त्यसै गरी सल्लाहकारमा छविलाल सर्तुङ्गी गुल्मी, छविलाल सर खै घर जानुभयो भन्ने भयो। त्यसै गरी सल्लाहकारमा मीरबहादुर सिङतान मकवानपुर, मीरबहादुर सिङतान। त्यसै गरी रणबहादुर चौधरी कैलाली सल्लाहकार उहाँ हुनुहुन्छ नि है।